स्पोर्ट्स नेसन कपका लागि अफिसियली पब्लिक भएको रोस्टरमा टिटुके स्पोर्ट्सका कुनै पनि खेलाडीहरू नदेखिएपछि नेपाली कमिटीमा विभिन्न प्रश्नहरू उठ्न थालेका छन्। प्लेयरको छनौट प्रक्रिया प्लेयरको पोइन्टमा आधारित रहेको बेला पिएमजिओमा डिआरएस गेमिङको भन्दा टिटुके स्पोर्ट्सको पर्फर्मेन्स प्रभावशाली रहेको थियो। विशेष गरी टिटुके स्पोर्ट्सका खेलाडीहरूको मात्र करिब 300 पोइन्ट रहेको थियो, जुन कुरा हामीले केही दिन अगाडिको भिडियोमा पनि कुरा गरेका थियौँ, जसले उनीहरूको स्पोर्ट्स नेसन कपमा प्लेयरको नाम दर्ता हुन बलियो दाबी देखाउँछ। यति हुँदाहुँदै पनि डिआरएस गेमिङका दुईजना खेलाडीहरू रोस्टरमा देखिनु र टिटुके स्पोर्ट्सका खेलाडीहरू इएनसी रोस्टरमा नसमेटिनुले धेरैलाई आश्चर्यमा पारेको छ। यस विषयमा आधिकारिक कारण पब्लिक नभए पनि टिटुके स्पोर्ट्स र अफिसियल बीच कुराकानी नमिलेको वा टिटुके स्पोर्ट्सबाट नै टुर्नामेन्टमा सहभागी नहुने डिसिजन भएको हुन सक्ने अनुमान गरिएको छ। यद्यपि वास्तविक कारण के हो भन्ने विषयमा अहिलेसम्म कुनै अफिसियल जानकारी आएको छैन। टिटुके स्पोर्ट्सबाट खेलाडीहरू वा म्यानेजमेन्टबाट स्पष्ट धारणा आएपछि मात्र वास्तविक अवस्था बाहिर आउनेछ। हाल देखिएको अफिसियल रोस्टरमा डिआरएसका दुईजना प्लेयर र हत्यारा क्रुका एकजना खेलाडी समावेश रहेका छन्, जसले स्पोर्ट्स नेसन कपको रोस्टर सम्बन्धी भित्री कुरा बुझ्न हाम्रो बसको कुरा होइन। यस टपिकबारे तपाईँहरूको ओपिनियन के छ, त्यो भने मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। मकाउ इन्भिटेसनलको लागि टिम फ्ल्यास र फोथ्राइभ स्पोर्ट्सले अहिले भिजा अप्रुभलको पर्खाइमा रहेका छन्, जसले उनीहरूको आगामी इन्टरनेसनल टुर्नामेन्ट पार्टिसिपेसन एकदम क्रिटिकल बनाएको छ। हिजोको भिडियोमा मैले तपाईँहरूलाई पहिले नै सेयर गरेको थिएँ, फोथ्राइभ स्पोर्ट्सले मकाउ टुर्नामेन्ट र एसियन गेम मध्ये कुनै एकमा पार्टिसिपेट हुने सम्भावना रहेको चर्चा गरेको थिएँ। तर हालको अवस्थामा फोथ्राइभ स्पोर्ट्स 90% चान्स भने उनीहरूले मकाउ टुर्नामेन्टमा पार्टिसिपेट वा खेल्न नपाउने अवस्था देखिएको छ। यद्यपि अझ पनि थोरै आशा बाँकी रहेको छ। अफिसियली जानकारी अनुसार भिजा डेडलाइन जुनको 20 तारिकसम्म तोकिएको छ र यदि कुनै टिमले समयमै भिजा सेक्युर गर्न सकेन भने उनीहरूलाई रिप्लेस गरिने नियम रहेको छ। समग्रमा अबको केही दिनमा आउने भिजा डिसिजनले यी दुवै टिमको इन्टरनेसनल जर्नी तय गर्ने भएकोले स्पोर्ट्स कमिटीमा यसको प्रतीक्षा निकै बढेको छ। त्यसै गरी होरा स्पोर्ट्सलाई मकाउ इन्भिटेसनलको लागि इन्भाइट आएको भन्ने हल्ला पछिल्लो समय केही पाकिस्तानी न्युज मिडियाहरूले फैलाएपछि नेपाली स्पोर्ट्स कमिटीमा ठूलो चर्चा र भ्रम सिर्जना भएको थियो। यस विषयले सोसल मिडियामा निकै हल्ला मचाएको थियो र धेरै फ्यानहरूले यो खबरलाई लिएर उत्साह पनि व्यक्त गरेका थिए। तर हामीले प्राप्त गरेको नयाँ जानकारी अनुसार होरा स्पोर्ट्सलाई एक्चुअल रोस्टर वा स्ट्यान्ड बाई लिस्टबाट रिप्लेस गरिएको छ र उनीहरूको ठाउँमा गोट टिमलाई समावेश गरिएको छ। यसरी हेर्दा प्रारम्भिक इन्भाइटको हल्लाभन्दा पनि फाइनल डिसिजनमा परिवर्तन भएको स्पष्ट देखिन्छ, जसले अहिलेको मकाउ इन्भिटेसनलको पार्टिसिपेसन लिस्ट अझै पनि केही टिमहरूले अफिसियल क्लियरिफिकेसन पर्खिरहेको अवस्था पनि हामीहरूले देखिरहेका छौँ। हालै प्राप्त जानकारी अनुसार मकाउको आगामी टुर्नामेन्टको लागि अहिलेसम्म 14वटा टिमहरूको मात्र भिजा अप्रुभ भएको छ। यसले कम्पिटिसनमा सहभागी हुने टिमहरूको फाइनल लिस्ट बिस्तारै क्लियर हुँदै गएको सङ्केत दिएको छ। बाँकी टिमहरूको भिजा स्ट्याटस भने अझै पेन्डिङ अवस्थामा रहेको बताइएको छ, जसले गर्दा अन्तिम लाइनअप र पार्टिसिपेसनबारे अझै केही अनसर्टेन्टी कायम छ। समग्रमा हेर्दा भिजा अप्रुभल प्रक्रिया अघि बढ्दै जाँदा मकाउ टुर्नामेन्टको फाइनल पिक्चर बिस्तारै क्लियर हुँदै गएको देखिन्छ र स्पोर्ट्स कमिटीले अब अफिसियल कन्फर्मेसनको प्रतीक्षा पनि गरिरहेको छ। र कसको भिजा लाग्यो, कसको लागेन भनेर तपाईँले स्क्रिनमा हेरेर आफैले छुट्याउन सक्नुहुनेछ। टिक लगाएको जति टिमहरूको भिजा अप्रुभ भएको जानकारी बाहिर आएको छ। अब अर्को टपिकतर्फ लागौँ। डिआरएस गेमिङका ग्यान्टेले आफ्नो स्पोर्ट्स करियरबारे स्पष्ट भविष्य योजना बताएका छन्। उनले आफू स्पोर्ट्स वर्ल्ड कप EWC खेलेपछि मात्र कम्पिटेटिभबाट रिटायर लिने योजना रहेको बताएका छन्। साथै उनले यो वर्ष आफ्नो कम्पिटेटिभलाई निरन्तरता दिने र अझ एक वर्षसम्म पूर्ण रूपमा प्रोफेसनल लेभलमा कम्पिटिसन गर्ने सङ्केत पनि दिएका छन्। तर यदि आगामी एक वर्षमा EWC qualify गर्न सकिएन भने उनले नेपाल छोडेर विदेश जाने योजना समेत रहेको खुलासा गरेका छन्। समग्रमा ग्यान्टेको यो स्टेटमेन्टले उनको करियरको अन्तिम फेज अझै कम्पिटेटिभमा रहेको सङ्केत दिएका छन्। अब यो कुरा उहाँले मजाकमा भन्नुभएको हो कि सिरियसमा भन्नुभयो, त्यो मोमेन्ट हेरेर अनेस्टली मैले चाहिँ बुझ्न सकिनँ। अब अर्को टपिकतर्फ लागौँ। केही दिन अघि नै टिटुके स्पोर्ट्समा नयाँ प्लेयर एडिसन हुने हल्ला स्पोर्ट्स कमिटीमा तीव्र रूपमा फैलिरहेको थियो र त्यसैबीच अहिले टिटुके स्पोर्ट्सले आफ्नो प्लेयर स्लेयरलाई अफिसियली फेयरवेल दिएको छ। यो फेयरवेल पछि पहिलेबाट देखिएको न्यू प्लेयर एडिसन सम्बन्धी चर्चालाई अझ बल मिलेको छ, जसले टिटुके स्पोर्ट्समा छिट्टै नयाँ फेस भित्रिन सक्ने अवस्था दिएको छ। यद्यपि टिटुके स्पोर्ट्सले अहिलेसम्म प्लेयर एडिसन बारे केही जानकारी दिएको छैन, तर स्लेयरको एक्जिट पछि टिममा रोस्टर चेन्ज निश्चित रहनेछ, जसले अडियन्समा धेरै क्युरियोसिटी बढाएको छ। अब अर्को टपिकतर्फ लागौँ। डिआरएस नरसिम्हाले दिनुभएको जानकारी अनुसार डिआरएस गेमिङमा नयाँ कन्टेन्ट क्रिएटरको एडिसनसँगै अब टिमको नयाँ प्लेयर एनाउन्समेन्ट पनि चाँडै हुने सङ्केत मिलेको छ। यस अपडेटले डिआरएस फ्यान्सलाई एक्साइटेड बनाउनेछ, किनकि सबैको नजर अब टिममा भित्रिन लागेका नयाँ प्लेयरको अफिसियल रिभिलतर्फ केन्द्रित भएको छ। अब अर्को टपिकतर्फ लागौँ। हिजोको भिडियोमा केही अडियन्सहरूले वेस्टर्न युरोपको च्याम्पियन हत्यारे क्रुका प्लेयर लोको कसरी टिम नेपालबाट इएनसीको रोस्टरमा सहभागी भयो भन्ने प्रश्न धेरै अडियन्सहरूले उठाउनु भएको थियो। यसबारे हामीले प्राप्त गरेको जानकारी अनुसार लोकोका सम्पूर्ण डकुमेन्टहरू नेपाली भएको कारणले उनी टिम नेपालको तर्फबाट इएनसीको रोस्टरमा समावेश भएको बुझिएको छ। अब अर्को टपिकतर्फ लागौँ। स्पोर्ट्स नेसन कप 2026को फर्म्याट अफिसियली रूपमा सार्वजनिक गरिएको छ, जसअनुसार ग्रुप स्टेज नोभेम्बर 3देखि 5 तारिकसम्म सञ्चालन हुनेछ। यस चरणमा कुल 32वटा टिमहरूलाई चारवटा ग्रुपमा विभाजन गरिनेछ, जहाँ प्रत्येक ग्रुपमा आठ आठवटा टिमहरू रहनेछन् र राउन्ड रोबिन फर्म्याट अनुसार सबै टिमहरूले एकअर्कासँग भिड्नेछन्। प्रत्येक ग्रुपमा कुल छवटा म्याचहरू खेलाइनेछन्, जसपछि प्रत्येक ग्रुपबाट टप 4 टिमहरू ग्रान्ड फाइनलका लागि क्वालिफाई गर्नेछन्। ग्रान्ड फाइनल भने नोभेम्बर 6देखि 8सम्म हुनेछ, जहाँ कुल 16वटा टिमहरूले कम्पिटिसन गर्नेछन् र 3 दिनमा 18वटा म्याचहरू खेलाइनेछ, अर्थात् प्रत्येक दिन छ छवटा म्याचहरू हुनेछन्। यस ग्रान्ड फाइनलको डे 3मा भने स्म्यास रुल लागू गरिनेछ, जसले कम्पिटिसनलाई अझ बढी इन्टेन्स र अनप्रेडिक्टेबल बनाउने अपेक्षा गरिएको छ। समरमा आफ्नो डिभाइस कुल राख्न चाहनुहुन्छ भने नेपालमा पहिलो पटक आएको PIB X30 gaming cooler competitive गेमर्सका लागि पर्फेक्ट चोइस हुन सक्छ। साथै ओनिकुमा T20 gaming एयरबड्सको 40 ms लो ल्याटेन्सीले पब्जी मोबाइल, फ्री फायर र मोबाइल लेजेन्ड जस्ता गेमहरू साउन्ड डिले बिना खेल्न मद्दत गर्छ। यति मात्र होइन, जुपिटर नेपालको मिड सिजन सेल्समा अप टु 60% पनि पाउन सक्नुहुनेछ। त्यसैले अहिले नै मौका नछुटाउनुहोस् र अर्डर गर्न जुपिटर नेपालको वेबसाइट चेक गर्नुहोस्। अब अर्को टपिकतर्फ लागौँ। एसियन गेम क्वालिफायरको म्याप फर्म्याट आधिकारिक रूपमा सार्वजनिक गरिएको छ, जहाँ कुल छवटा म्याचहरू खेलाइनेछन् र यसमा दुईवटा आइकोनिक म्यापहरू पनि समावेश गरिएको छ। नियमअनुसार टिमले पहिलो 4 राउन्डमा इराङ्गलमा प्रतिस्पर्धा गर्नेछन् भने त्यसपछि 2 राउन्डमा मिरामार म्यापमा खेलिनेछ र यही रोटेसन फर्म्याट क्वालिफायर फाइनलसम्म निरन्तर रहनेछ। यो क्वालिफायर सिरिज जुनको 17देखि 19 तारिक र त्यसपछि जुनको 21 तारिकमा सञ्चालन हुने तय भएको छ। अब सम्पूर्ण फोकस यस फर्म्याट अनुसार कन्सिस्टेन्सी र पर्फर्मेन्समा रहने भएकोले कुन कन्ट्रीले सबैभन्दा राम्रो प्रदर्शन गरेर टप पोजिसन सेक्युर गर्छ भन्ने विषयमा स्पोर्ट्स कम्युनिटीमा ठूलो चासो बढेको छ। अब अर्को टपिकतर्फ लागौँ। बिएमपिएस 2026 ग्रान्ड फाइनलमा पुग्ने टिम एपेक्स गेमिङको यात्रा अहिले निकै कठिन मोडमा पुगेको छ। सेमी फाइनलमा टप 6भित्र स्थान बनाउन नसकेपछि एपेक्स गेमिङले डाइरेक्ट क्वालिफिकेसन स्लट गुमाएको छ र अब उनीहरूका लागि लास्ट चान्स क्वालिफायर नै अन्तिम अवसर बनेको छ। अझ रोचक कुरा के छ भने यस चरणमा ग्रान्ड फाइनलमा पुग्न केवल दुईवटा स्लट मात्र उपलब्ध छन्, जसले कम्पिटिसनलाई झन कठिन बनाएको छ। कमजोर सेमी फाइनल प्रदर्शनका कारण एपेक्स गेमिङ अहिले दबावमा देखिए पनि ग्रान्ड फाइनल पुग्ने सपना भने अझै जीवित छ। तर अब उनीहरूका लागि हरेक म्याच निर्णायक हुनेछ, किनकि एउटा सानो गल्तीले पनि बिएमपिएस 2026 ग्रान्ड फाइनलमा पुग्ने सपना समाप्त हुन सक्छ। अब अर्को टपिकतर्फ लागौँ। पिएमपिसी ब्राजिल विक 15को उपाधि इन्फ्लुएन्स रेजले शानदार शैलीमा आफ्नो नाममा गरेको छ। स्म्यास पोइन्ट हासिल गरेपछि सबै दबावलाई अवसरमा बदल्दै च्याम्पियनसिप सुरक्षित गर्यो। पुरै हप्ताभर आक्रामक गेम प्ले र उत्कृष्ट कन्सिस्टेन्सी देखाएको इन्फ्लुएन्स रेज शीर्ष स्थानमा रहँदा भिआइपी स्पोर्ट्स अन्तिम क्षणसम्म कडा प्रतिस्पर्धामा देखियो भने रो स्पोर्ट्सले निरन्तर राम्रो प्रदर्शन गर्दै आफ्नो मजबुत उपस्थिति जनायो। त्यसै गरी आइएनएफ एनए फेडरल विकको एमभिपी बनेका छन्, जहाँ उनको लिडरसिप र इम्प्याक्ट उपाधि जिताउने मुख्य आधार बन्यो। अब अर्को टपिकतर्फ लागौँ। डिआरएस गेमिङलाई PUBG mobile the grand phase 1मा officially invite भएको छ। यो फेज 1मा कुल 18वटा टिमहरूले जुन 13देखि 15सम्म एकदमै इन्टेन्स कम्पिटिसन।
खेल्ने भएका छन्। अब डिआरएस गेमिङले यो स्टेजमा कसरी पर्फर्मेन्स दिन्छ भन्ने कुरा हेर्न निकै नै रमाइलो हुनेवाला छ।
ल, आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त। आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing.